सबैलाई नमस्कार। अबबाट यो भिडियोमा कागज र कपडाहरू कसरी राख्ने भन्ने प्रस्तुत गर्दैछु। पहिले कागजहरू फाल्ने तरिकाको परिचय दिनेछु। सुपरमार्केट र सुविधा स्टोरहरूमा कागजको तार किन्छु। कागजको डोरी पनि 100 येन पसलमा किन्न पाइन्छ। कागजलाई 5 प्रकारमा विभाजन गरिएको छ। 1. समाचारपत्र पत्रिका, 2. कार्डबोर्ड, 3. पत्रिका पुस्तकहरू, 4. कागज प्याकहरू जस्तै दुध, 5. अन्य कागज उत्पादनहरू। वर्गीकरण गरिएका कागजका प्रकार अनुसार फेरि रिसाइकल गरी नयाँ कागज उत्पादन गर्न सकिन्छ। सबैभन्दा पहिले यी चारैलाई कागजको डोरीमा राम्रोसँग बाँध्नुहोस्। अब यो कागज आइसी कार्ड भन्दा ठुलो साइजको कागज जस्तै क्यान्डी बक्स, शौचालय कागजको रोल, रसिद इत्यादि कागजको डोरीले बाँध्न गाह्रो हुन्छ। यस्तै अवस्थामा कागजको झोलामा राख्नुहोस्। कागजको झोलामा राखिसकेपछि झोलाको टुप्पोबाट कागजको डोरीले बाँध्नुहोस्। यहाँ सावधान हुनुहोस्। फोहोर कागज, डिजेट बक्सहरू र धूप बाकसहरू र कागज डाइपर रिसाइकलका लागि उपयुक्त छैन, त्यसैले जल्ने फोहोर झोलामा राख्नुहोस्। अब तपाईले कागजका फोहोर कसरी राख्ने भनेर सिक्नुभयो। त्यस्तै गरी अब कपडा कसरी फाल्नेको बारेमा प्रस्तुत गर्नेछु। सुपरमार्केटहरू र सुविधा स्टोरमा डोरी किन्छु। डोरीहरू पनि 100 येन पसलमा बेचिन्छ। लत्ता कपडाहरूलाई डोरीले बाँध्नुहोस्। सावधान, एक पटक भिजेको कपडा रिसाइकल गर्न सकिँदैन। वर्षाको दिन यसलाई पारदर्शी झोलामा राख्नुहोस्। यसलाई भिज्नबाट जोगाउनुहोस्। अन्तमा फोहोर बाहिर राख्ने समय र स्थानको बारे। फोहोर उठाइदिने बिहान 8:30 सम्म तपाईको क्षेत्रको निर्दिष्ट समय स्थानमा राख्नुहोला। अघिल्लो दिन या रातिको समयमा फाल्दा जनावरहरूले फोहोर गर्ने गर्दा हिँडडुल गर्न समस्या हुन सक्छ। फोहोर फाल्ने ठाउँ थाहा नभएमा आफ्नो छिमेकीहरूलाई सोध्नुहोस्। यी सबै कागज र कपडा कसरी फाल्ने बारे हो।